खोला उत्खननको विषयलाई आफ्नो नाम जोडेर गलत समाचार आउनुका साथै सामाजिक सञ्जालमा जथाभावी गालीगलौचमा केही मानिस उत्रिएको भन्दै लेटाङ नगरपालिकाका प्रमुख शंकर राई सहित नगरपालिकाले खेद प्रकट गरेको छ। पत्रकार सम्मेलन गरी आईतवार नगरपालिकाका प्रमुख शंकर राईले आफुलाई बदनाम गराउने खेलमा केही व्यक्ति लागेको आरोप लगाउँदै सत्य तथ्य नबुझी समाचार लेख्नेहरुकै कारण आज देशमा शान्ति फैलिने सम्भावना बढेको बताउनुभयो। खोला कानुन विपरीत उत्खनन भएको भए छानबिन गरी कारवाही गर्न सकिने अवस्था हुँदाहुँदै जिल्ला समन्वय समितिको प्रत्यक्ष निगरानीमा भइरहेको खोला उत्खननमा आफूलाई मुछेको भन्दै उहाँले आपत्ति प्रकट गर्नुभएको हो।
वास्तविक अहिले लेटाङमा भएका यो समस्या, यो खोला उत्खनन गर्ने चिसाङ खोलाको बारेमा एउटा चाहिँ विभिन्न साथीहरूले कुराहरू उठाइरहनु भएको छ, टिप्पणीहरू पनि गरिरहनु भएको छ। त्यसप्रति म सबै साथीहरूलाई, मिडियाका साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु र वास्तविक कुरा के भएको भन्ने कुराहरू पनि सूचना पनि दिन चाहन्छु। र वास्तविक यो लेटाङको चिसाङ खोला उत्खनन गर्ने कुरामा लेटाङ नगरपालिकाले आफ्नो खुसीले चाहिँ के उत्खनन गर्न ठेक्का लाउन नपाइने, यसको विज्ञहरू बोलाएर यसमा जिल्ला वन कार्यालयका चाहिँ के डेपो साहेब र मोरङ जिल्ला समन्वय समितिका चाहिँ अध्यक्ष लगायत सम्पूर्ण सबै पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू र काठमाडौँबाट आएका विज्ञ साथीहरू पनि गरेर कुन ठाउँमा कति बेच्न पाइने, कुन ठाउँमा भूक्षय हुन्छ हुँदैन र वास्तविक यो चाहिँ खोला नालालाई कसरी चाहिँ यसलाई चाहिँ समायोजन पनि गर्ने र आर्थिक उयो चाहिँ गर्ने भन्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई निवेदन गरिसकेपछि आइई गर्ने प्रक्रियामा सुरु भयो र आइई रिपोर्ट पनि आइसकेपछि फेरि चाहिँ हामी फेरि जिल्ला वन कार्यालय र लेटाङ नगरपालिकाको इन्जिनियर लगायत चाहिँ के भने भनौँ न जिल्ला मोरङ समन्वय समितिका अध्यक्ष लगायत त्यहाँका चाहिँ विज्ञ विशेषज्ञहरूसँग बसेर यो चिसाङ खोलामा यति, तेली खोलामा यति र यो यो ठाउँमा यति र अरू ठाउँ गर्नु पाउनुहुन्न भनेर चाहिँ एउटा ठेक्काको बन्दोबस्त नेपाल सरकारको निकाय अथवा नेपाल सरकारको नीति र विधि अनुसारले हामीले ठेक्का प्रक्रिया सुरु गऱ्यौँ र लाग्यो। र लागिन्जेलसम्म साथीहरूले केही भन्नु भएन। अब अहिले जो साथीहरूले चाहिँ एउटा चाहिँ अब भनौँ मैले अब मलाई लाग्छ नेपालको विधि र नीति अनुसारले उहाँहरूले यो चाहिँ online.com खोलेर चाहिँ जता पाए त्यता लेख्ने र कतिवटा क्रसर छ के भएको छ भन्ने कुरा नबुझिकन एउटा आक्षेप लाउने काम एउटा नगरपालिकालाई भएको छ। र तपाईँहरूको मार्फतबाट चाहिँ म भन्न चाहन्छु, हामी कुनै पनि यहाँ चाहिँ के भने दुरुपयोग भएको छ, यसमा भ्रष्ट भएको छ भने म केही भन्नु चाहिनँ। मैले त्यो कानुनको कार्यक्रम उभिएर मैले आफ्नो तरिकाले भन्नुपर्छ। मेरो जनता सामु, मेरो दाजुभाइ दिदीबहिनीतिर मैले सहनुपर्ने कुराहरू भनेर सूचना गर्नेहरू चाहिनु मैले चाहिँ भन्नै पर्छ। तर कम्तीमा पनि अहिले सक्ने बेलामा उहाँहरूले आन्दोलन गर्नुभन्दा पनि अथवा आन्दोलन पनि त्यस्तो छैन कि यहाँ लेटाङ नगरपालिकाले कुनै कुनै सिँचाइको मुहानहरू अथवा उपभोक्ताले यसलाई बन्द गरौँ है मेयर साहेब भन्दा पनि हामीले मानेको छौँ। के भन्छ त्यो तिनवटा क्रसर मध्येमा नाम पनि थाहा छैन, तिनवटा क्रसर मध्येमा यसमा यति रुपियाँ छ शङ्करजीको चाहिँ के भने के भन्छ सेयर, त्यो सेयर चाहिँ अब यति रुपियाँ भनेर टिप्पणी गरेर चाहिँ प्रमाण पुऱ्याइदिनु भयो भने ठिक छ, म तपाईँहरूको सामु भने आजकैदेखि मितिदेखि मेरो राजनीतिक अन्त्य हुन्छ,
यो स्वीकृति दिने काम चाहिँ नेपाल सरकारले गर्छ, अनि त्यही त नेपाल सरकारले गर्छ, अनि जिल्ला समन्वय समितिले त्यसको अनुगमन गर्छ।
केन्द्रले गर्छ।
स्थानीय सरकारको चाहिँ जिम्मेवारी के हो?
स्थानीय सरकारको जिम्मा जम्मै त्यसको चाहिँ के भने समस्याहरू, रिक्सहरू, भनाइहरू हामीले खानुपर्ने, अनि हामीले चाहिँ खन भन्नुपर्ने अरे नखन भन्नुपर्ने, आदि पैसा उहाँहरूलाई दिनुपर्ने, अनि सारा जिम्मा रिक्स अनि चाहिँ भनाइ खानुपर्ने स्थानीयले। त्यही भएर यसपालिदेखि के गर्ने भन्ने कुरामा पनि हामीलाई आएको छ। त्यसले गर्दाखेरि स्थानीय सरकारको अथवा स्थानीय तहको जिम्मेवार चाहिँ भने मैले प्रबन्धन गर्ने जिम्मा हामीसँग छ। केही ठेक्काबट्टा गरेर के चाहिँ नेपालको नीति अनुसार बेचेर बेचबिखन गर्ने पनि हामीलाई अधिकार दिए तापनि तर यसले चाहिँ वास्तविक एउटा चाहिँ विकृति विसङ्गति चाहिँ भित्र आयो, निम्ति आयो। त्यसले गर्दाखेरि पनि मैले हेरेको छु पथरीमा त कुटाकुटै भयो, केराबारीमा त्यत्रो चाहिँ आन्दोलन भयो, तर हाम्रो त भएन। हामीले त जे भन्यो त्यही मानेको छौँ नि, जनता र उपभोक्ताले जे मान्यो त्यही गरिदिन्छौँ भनेको छौँ। तर केही साथीहरू चाहिँ बा अर्को क्रसर पो खोल्नको लागि आन्दोलन हो कि बा भाग बढ्नमा पो नमिलेर आन्दोलन हो कि, हामीले न उहाँहरूले न चाहिँ के भने भनेको कुराहरू उहाँहरूको निवेदनमाथि हामी नगरपालिकाले उहाँहरूको सम्बोधन र हेरविचार गरिन्न भने पो आन्दोलनको चाहिँ एउटा चाहिँ मूल हुन्छ, उद्देश्य हुन्छ नि त। हामीले उहाँहरूको कुरा सबै मानिदिएको छौँ। अनि न त्यहाँ खेतमा बस्ने न जग्गा छ न के छ, त्यत्तिकै चाहिँ के भने उफ्रिरहेछ बिना सिक्तीमा। अब त्यो साथीहरू उफ्रिनु पऱ्यो भने त स्थानीय तहले भन्छ त्यही पैसा उता लान्छ, त्यो साथीहरूलाई गएर भन्नु पऱ्यो स्थानीय सरकारको अधिकार के हो र प्रदेश सरकार के हो, केन्द्रीय सरकार के हो, यो बन्द गर्नु पऱ्यो भने त्यो सङ्घर्ष समिति साथीहरू जाँदा त हुन्छ नि त। बरु हामी सिफारिस गरिदिन्छौँ नि माग्यो भने के फरक पऱ्यो र?
जस्तो प्रदेश सरकारले चाहिँ 4 करोड रुपियाँ दिने, खोला बन्द गरे पनि हुन्छ भन्ने कुरा आयो नि, त्यसमा मेयर साहबको चाहिँ राय के हो? 4 करोड रुपियाँ दिनुभयो भने खोला बन्द गर्ने कुरामा नगरपालिकाले ओके गर्छ
होइन, नदिए पनि अब यसले चाहिँ एउटा नराम्रो खालको विकृति निम्ताइसकेपछि हामी यसलाई बन्द गर्ने प्रक्रियामा हामी कोसिस गर्दैछौँ होइन। तर कोसिस गर्दा पनि समस्या छ भन्ने कुरामा पनि केही साथीहरूको अर्को सङ्घर्ष बनिँदैछ, सङ्घर्ष समिति। तिनीहरू चाहिँ माथि खन्ने, तल खनेर उनीहरू सुरक्षितमा बस्ने, अनि हामी माथिको जग्गा जग्गी चाहिँ के गर्ने, उनीहरूले चाहिँ खन्नु नदिने, यहाँ लापरवाही गर्ने, उनीहरू पैसा कमाउने भनेर त्यो सङ्घर्ष समितिले पनि आउँदैछ। म तपाईँहरूलाई लगभग एक हप्ताभित्रमा आउँछु भन्नुभएको छ। तपाईँले निवेदन दिनुहोस्, जसले जेसुकै गरे पनि तपाईँहरू शान्त रूपले आउनुहोस्, तपाईँहरूको सुन्ने कुरा हुन्छ भनेर मैले त्यसरी पनि गरेको छु। त्यसले गर्दाखेरि प्रदेश सरकारले त बोलेको होइन, प्रदेश सदस्यले बोल्नुभयो अरे यो 4 करोडमा किन ठेक्का लगाएको यो नगरपालिकाले, यो त कममा लागेको छ, यति त म आफै दिन्छु भन्ने खालको चाहिँ काहीँ चाहिँ अब यो के भन्छ नि मिडियातिर .com online के के भन्छ मलाई पार पनि आउँदैन, फेसबुकतिर हालिदिएर अब उहाँको पार्टीको साथीहरूले हो कि उहाँको चाहिँ आफ्नो चाहिँ अब चाहिँ पिए साथीहरूले हो कि अब त्यो चाहिँ के भन्नु उहाँको अब शुभचिन्तक साथीहरूले हो कि त्यसलाई चाहिँ अलिकति फेसबुकमा हालिदिएको छ। यति उहाँले 4 लाख 4 करोड रुपियाँ आफ्नो घरबाट दिन्छु भन्नु भने त यहाँ आएर बोलाउँदा हामी सम्मान गरिहाल्छौँ नि होइन। एउटा पक्षले त भनिसके त हाम्रो खोला यसपालि खेतबारीतिर पस्यो, हिजो अस्ति पनि पस्यो, उहाँहरूको भनाइ अलिकति खनिदिउँ त कीर्तिमान कमलपुर तल्लो नाका जस्तो नखन्ने, त्यो त अब बन्दै भयो, हामीले 2 महिना 3 महिना अगाडि बन्द गऱ्यौँ, तर यसलाई पनि अलिकति खनिदिउँ, हामीलाई अप्ठ्यारो पार्छ, डुबान गर्छ भन्दाखेरि केही साथीहरू मान्ने, केही साथीहरू नमान्ने। अब एउटा चाहिँ के हुन्छ भने हामीलाई पनि ठेकदारहरूले होइन हामीले भने जस्तो लानु पाइन्न, समयमा हामीले खन्नु पाइन्न, के हो भन्ने कुरामा आउँछ। तर पनि हामी गर्छौँ। हामी चाहिँ कम्तीमा नगरपालिकामा सबैभन्दा चाहिँ एउटा गरिब र योजना धेर भएको, समस्या धेर भएको, मागहरू धेर भएको, तर बजेट पनि कम आउने, तपाईँले त्यसो गर्नु नभएर हामी ठेकदारलाई त भन्छौँ। र वास्तविक यति प्रमाण पुर्याउनु भयो भने ठिक, र प्रमाण पुर्याउनु भएन भने कसैको चाहिँ एउटा राजनीतिमाथि धेरै दुःखको साथ हामी आएको हुन्छौँ, जनप्रतिनिधिबाट धेरै हामीले दुःख गरेको हुन्छौँ। यो हामी पैसा कमाउनुको लागि पनि आएको होइन, केही सेवा गर्छौँ र जनताले चुनेर पठाएको हामी एउटा प्रतिनिधिलाई जे पाए त्यो लेख्नु मिल्छ।
खोला छेउका जनताले आईईई गर्ने बेलामा खोलाभन्दा बस्ती मुनि भएको भन्दै गाउँ डुबाउनबाट आफूलाई जोगाइदिन अनुरोध गरे अनुरूप खोलाको माथिल्लो भागमा समेत उत्खननका लागि अनुमति दिइएको बताउनुभयो। नगरपालिकाकी उपप्रमुख कृष्ण कुमारी निरौलाले मिडियाहरूले नगरपालिकालाई बदनाम गराउन खोजेको आरोप लगाउनुभयो। आफूहरू धनकुटाको चौबिसे गाउँपालिकाको मुडेबासमा त्यहाँको अध्यक्ष उपाध्यक्ष लगायत त्यहाँका स्थानीयसँग खानेपानीको सिलसिलामा गएको विषयलाई मिडिया तथा सामाजिक सञ्जालले अतिरञ्जित बनाएको बताउनुभयो। मिडियाले कुरा नबुझी हल्लाका भरमा धेरै कुरा प्रकाशन प्रसारण गरेको उपमेयर पोखरेलको भनाइ छ।
24 गते जो हामी चौबिसे गाउँपालिका मुडेबास भन्दो रहेछ, त्यहाँ चाहिँ हाम्रो एउटा सांसद विकास कोषको 25 लाख रुपियाँ चाहिँ तछुवा खानेपानीलाई हालेको थियो। त्यसको पानीको मुहान चाहिँ मुडेबास चौबिसेको मुडेबासमा पर्ने हुँदाखेरि हामीलाई चाहिँ त्यहाँ कुरा नमिलेपछि मुहानको विषयमा अलिकति विवाद भएपछि मुहान नदिने विषयमा चाहिँ 24 गते बिहानै मेयर साहब र म चाहिँ माथि मुडेबास गएका थियौँ। बिहानै हामी यहाँबाट बिहानै निस्क्यौँ ताकि उहाँहरूलाई भेटिँदैन भन्ने हिसाबले पनि हामी बिहानै गएका थियौँ र त्यहाँको अध्यक्ष उपाध्यक्ष सहित त्यहाँको खानेपानीको टिमसँग हामी बसेर चाहिँ त्यहाँ यही पानीको समस्याको विषयमा गएका थियौँ र मिडियामा आयो होला नि होइन, अब मेयर उपमेयरसँगै त्यहीँ छौँ र अब एकलौटी हिसाबमा कसैले भनिदियो होला मेयर चाहिँ यसरी भाग्नुभयो भन्ने कुरा, तर हामी बिल्कुल आफ्नो कामकै सिलसिलामा र त्यही पानीको मुहानलाई पानीलाई व्यवस्थित गर्ने हिसाबमै हामी त्यहाँ चाहिँ गएको हो। अब भन्नेले बाहिर मिडियामा धेरै थोक त्यस्तो नलेखे पनि हुन्थ्यो, त्यो मलाई लेखे पनि अर्कोलाई लेखे पनि मान्छेलाई अलिकति छविमा आँच आउने हिसाबमा चाहिँ नबोल्दा पनि राम्रो हुन्छ।
हुन्छ, तर अनि उपमेयर साहबले चाहिँ मलाई थाहा छैन भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ भन्ने सुन्नमा आएको छ, के हो त्यसबारे अलिकति प्रश्न पारिदिनु न।
अब त्यो मान्छे जसले भन्यो त्यो उहीसँग तपाईँले प्रश्न गर्नुहोला यो विषयमा, नभए मैले मेयर साहबसँग होला कति कुरा थाहा नहोला मलाई, त्यो आफ्नो ठाउँमा रह्यो र पनि हरेक काम गर्ने कुरामा चाहिँ यसरी जाउँ यसरी गरौँ भनेर त्यस्तो नराम्रो र ऊ नभएको अवस्था चाहिँ बुझेको छुइनँ मैले।
पानी बारम्बारको अवस्था छैन।
छैन, त्यस्तो अवस्था छैन।
अब जस्तो प्रदेश सांसदले पनि 4 करोडको कुरा गर्नुभयो भनेर मिडियामा आइरहेछ, अब यो 4 करोड आयो भने बन्द गर्नेमा तपाईँहरू सहमत हुनुहुन्छ?
यो विषयमा पनि यस्तो छ, 4 करोड आइहाल्दा बन्द गर्ने भन्ने कुरामा पनि यहीँका विकास निर्माणका कामहरू पनि यही खोलाबाट गर्नुपर्ने एउटा अवस्था छ। त्यो सँगसँगै यहाँ त बस्तीभन्दा खोला माथि उठ्यो भने त त्यसको एउटा लेभल कति लेभलमा निकाल्दा चाहिँ त्यो खोला अलिकति ठिक ठाउँमा आउँछ होइन, बस्तीलाई जोखिम हुँदैन, त्यो हिसाबले पनि गर्न त जरुरी पनि हुन्छ होइन।
खोला उत्खनन मात्रा भन्दा बढी नै देखिएको जस्तो भए पनि प्राविधिकहरूले चेक जाँच नगरी यसै भन्न नसकिने प्रतिक्रिया दिनुभयो। खोला ठेक्काको विषयमा ठेक्का प्रक्रियामा बाहिर बाहिरै ठेकेदारहरू मिलेर आएपछि नगरपालिकाका मेयर उपमेयरले केही गर्न नसकिने उहाँको धारणा थियो। नगरपालिकाका हरेक निर्णयमा आफू सरसल्लाह गरेर काम गरिरहेको र नगरका निर्णयहरूमा आफू जानकार रहेको बताउँदै नगरपालिकाका मेयर उपमेयर बीच बजारे हल्लाको जस्तो पानी बराबरको अवस्था नरहेको प्रश्न पार्नुभयो। लेटाङ नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष तथा नगरपालिका स्तरीय प्राकृतिक स्रोतको प्रयोग सम्बन्धी बनेको अनुगमन समितिका संयोजक देवराज चामलिङका अनुसार खोला ठेक्का तथा उत्खनन गर्ने कुरा स्थानीय सरकार आफैले गर्न नसक्ने बताउँदै प्रदेशको अनुमतिमा जिल्ला समन्वय समितिले आईई गरेर ठेक्का प्रक्रिया अगाडि बढाउन अनुमति दिए पश्चात मात्र प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभयो।
खोला ठेक्का अर्थात् नदीजन्य पदार्थ उत्खनन गर्ने कुरा स्थानीय सरकारले अथवा स्थानीय तह आफैले गर्न सक्दैन। यो प्रदेशको अनुमतिमा जिल्ला समन्वय समितिबाट आइ स्वीकृत गरी मात्र ठेक्का बन्दोबस्त गरी ठेक्काको आह्वान गरिन्छ र ठेक्का लगाइन्छ। अब यसमा जिल्ला समन्वय समितिले अनुगमन गरिरहेकै छ। अनुगमन गरिरहेको अवस्थामा लेटाङ नगरपालिकाले पनि मेरै संयोजकत्वमा एउटा अनुगमन समिति बनाएको छ, जसमा लेटाङ नगरपालिकाका प्राविधिक लगायत वडाध्यक्षज्यू साथीहरू, कार्यपालिकाका सदस्यज्यूहरू अनि यी प्रकार लेटाङ सब डिभिजन कार्यालय लेटाङ लगायतका सरकारी निकायका कार्यालयहरूको प्रतिनिधि पनि हामीले त्यो अनुगमन समितिमा लिएका छौँ र यसरी हामीले अनुगमन गरिरहेका छौँ। मोरङ जिल्लाको सबैभन्दा ठुलो भूगोल ओगटेको मोरङ जिल्लाको कर्णाली क्षेत्र भन्ने नगरपालिका लेटाङ, जसमा एउटा गाउँपालिकाभन्दा कम बजेट राज्यले दिइरहेको छ र राज्यले भन्दैछ स्थानीय स्रोत साधन परिचालन गरेर आय आर्जन गरेर त्यसबाट नगरपालिका चलाउनु। यो अवस्थामा लेटाङको प्राकृतिक स्रोत यही नदीजन्य पदार्थहरू छ। यसलाई अब ठेक्का लगाउने कि नलगाउने भन्ने गम्भीर प्रश्न पनि छ। नगरपालिकामा पैसा चाहिँ थोरै पठाइदिने अनि स्थानीय स्रोत साधनले नगरपालिका चलाउने भन्ने, अनि सँगै गाउँपालिकाभन्दा कम बजेट आए पछाडि नगरपालिका कसरी सञ्चालन हुन्छ त्यो स्वभावले हामीले विचार गर्न सक्छौँ, मनन गर्न सक्छौँ। यो कुराहरूलाई हामीले ध्यान दिनु जरुरी छ। होइन, अहिले जति जहाँ उत्खनन भइरहेको छ सबै आइ गरेको क्षेत्रभन्दा बाहिर छैन, त्यो क्षेत्रभित्रै रहेको छ। त्यसमा जिल्ला समन्वय समितिले पनि अनुगमन गरिरहेको अवस्था छ र जिल्ला समन्वय समितिले पनि अनुगमन बारम्बार गरिरहँदाखेरि त्यसमा आइ गरेको भन्दा बाहिर क्षेत्र उत्खनन भएको पाइएको छैन र न यो उत्खनन भयो। किनभने स्वभावैले एउटा वार्डलाई नगरपालिकाले अनुगमन गर्छ, नगरपालिकालाई जिल्ला समन्वय समितिले अनुगमन गर्छ अनि जिल्ला समन्वय समितिलाई प्रदेश सरकारले अनुगमन गर्छ, प्रदेश सरकारलाई सङ्घीय सरकार छ, सङ्घ सरकारलाई राष्ट्रपति। यो त हाम्रो एउटा राज्य सञ्चालनको एउटा मेकानिजम त छ नि त। त्यसरी हामीले आफैले आफ्नो खुसीले आफ्नो इच्छाले यो ठेक्का बन्दोबस्त पनि गरे होइन, लगाएको पनि होइन। यो राज्यको एउटा नीति नियम ऐनभित्र रहेर यो ठेक्का बन्दोबस्त जिल्ला समन्वय समितिबाट स्वीकृत भई ठेक्का बन्दोबस्त गरी लगाइएको, जहाँ उत्खनन भइरहेको छ त्यो आइ भएको भित्रै छ। एउटा माननीय सांसद जस्तो गरिमामय व्यक्तित्वले मैले सिडिओ साहबलाई भने, मैले जिल्ला समन्वय समितिमा भने, मैले एसपी साहबलाई भने, मैले प्रदेश सरकारलाई भने, मैले भन्ने ठाउँ सबैतिर भने, मेरो कुरा कहीँ सुनवाई भएन र मैले अन्तत यो पत्रकार साथीहरूको, मिडिया साथीहरूको सहारा लिनु पर्यो भन्ने जुन मैले पनि सामाजिक सञ्जालमा हेरेँ, उहाँको मन्तव्य, उहाँको भाषण सुने, मैले हेरेँ। त्यसमा म अझै पनि मलाई लाग्छ हामी हाम्रो देशको एउटा माननीयले त्यति भन्दै गर्दाखेरि हाम्रो देशको एउटा साधारण सर्वसाधारण जनता कहाँ छ?
सरकारले प्राकृतिक स्रोत साधनको प्रयोग गरेर नगरपालिका चलाउन भन्ने अनि बजेट विनियोजन पनि गाउँपालिकाको भन्दा थोरै पठाउनाले नगरपालिका चलाउन गाह्रो हुने बताउनुभयो। राज्य सञ्चालनका निम्ति नियमको परिधिमा रहेर ठेक्का लगाएकाले अहिले गलत टीका टिप्पणी गर्नु लज्जास्पद भएको बताउनुभयो। प्रदेश सांसदले जनताको अगाडि निरीह भएर बोल्नु हास्यास्पद भएको प्रतिक्रिया दिनुभयो। देशमा एउटा उच्च पदको मानिसले मेरो कुरा प्रदेश सरकार, सिडिओ, प्रहरी, जिल्ला समन्वय समिति र नेपाल सरकारले नै नसुनेको भन्नु भनेको सर्वसाधारण जनताको अवस्था झन्झन दयनीय र कठिन भएको बताउनुभयो। नगरपालिकाका इन्जिनियर भानुभक्त राईले खोलामा उत्खनन गर्ने कार्य मापदण्डभित्र नै गरिएको बताउनुभयो। नगरपालिकामा मेयर, उपमेयर र कर्मचारीहरूले ठेक्का प्रक्रियामा कुनै हात नरहने र निर्माण व्यवसायीहरू आफू आफू मिलेर ठेक्का बढाबढ हुन सकेन भने त्यो नगरपालिकाको बसमा नरहने बताउनुभयो।
हामीले आइई तयार गरियो। आइई प्रतिवेदन तयार गरेर त्यही अनुसार जिल्ला समन्वय समितिबाट स्वीकृत पनि गराइयो र सोही प्रतिवेदन अनुसारै हामीले ठेक्का बन्दोबस्त गरिएको हो। आइई प्रतिवेदनमा जे जे उल्लेख गरिएको छ त्योभन्दा एक इन्च पनि दायाँ बायाँ हामीले ठेक्का बन्दोबस्तमा एक इन्च पनि दायाँ बायाँ गरेको छैनौँ। र रह्यो कुरा मात्राको, अझ आइई प्रतिवेदनमा जति मात्रामा उत्खनन गर्न मिल्छ भनेर स्वीकृत भएको छ त्यो प्रतिवेदनमा, त्योभन्दा पनि कम मात्रामै हामीले चाहिँ ठेक्का बन्दोबस्त गरेका पनि छौँ। प्रत्येक नाकामा 5000, 10,000, 20,000 घनमिटर कमै गरेर हामीले ठेक्का बन्दोबस्त गरेका छौँ। र जुन प्रतिवेदनमा उल्लेख भएको मापदण्डहरू छन् त्यो मापदण्ड अनुरूपै हामीले स्थलगत गएर हामीले डिमार्केसन गर्ने काम पनि गऱ्यौँ र सोही अनुसार ठेकेदारहरूले अथवा व्यवसायीहरूले सोही अनुसार उत्खनन पनि भएको हो। अब माथि मात्रा सकिँदै सकिँदै गएपछि व्यवसायहरूले पनि अलिकति मापदण्डलाई अलिकति उल्लङ्घन गरेको हो कि जस्तो स्थलगत अनुगमन गर्दाखेरि देखिन्छ। तत्पश्चात हामीले तुरुन्तै स्थलगत निरीक्षण गरेर लेटाङ नगरपालिकाले पनि अब यो उत्खनन कार्य चाहिँ मापदण्ड विपरीत हुँदैछ, यसलाई चाहिँ तुरुन्त यो कार्यलाई बन्द गरियोस् भनेर हामीले व्यवसायहरूलाई र जिल्ला समन्वय समितिलाई पनि पत्राचार गरिसकिएको थियो र त्यो कार्य अहिले पूर्ण रूपमा बन्द पनि छ। यो सेटिङ भन्ने शब्द चाहिँ जे होस् अब लेटाङमा धेरै नै चर्चित भयो, तर वास्तवमा के हो भन्दाखेरि।
कसरी त्यो सम्भव भयो?